भारतको बिहारको मोतीहारीमा 12 वर्षीय एक नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको छ। ती बालिकाको शव मध्यरातमा जबरजस्ती जलाइएको थियो। बर्दियाको बारबर्दिया नगरपालिका 3 की सुमित्राको गत जनवरी 21मा सामूहिक बलात्कारपछि हत्या भएको हो। मोतीहारीमा मजदुरी गर्दै आएका बालिकाका बुबा सडकबहादुर काममा गएको, पत्नी आफ्नो माइती नेपाल आएको, भाइ बजार गएको बेला र सुमित्रा डेढाको घरमा एक्लै भएको समयमा उनीमाथि सामूहिक बलात्कारपछि हत्या गरिएको आफन्तले बताएका छन्। सोही समूहले विभिन्न डर धम्की दिएर जबरजस्ती शवलाई जलाउन लगेको बताइएको छ। यस्ता घटना न्यूनीकरणका लागि नेपाल सरकारका तर्फबाट खासै पहल भएको देखिँदैन। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरिएको हो। काठमाडौँ निजामती कर्मचारी अस्पतालमा पत्रकारलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री केपी ओली पक्षका कानुन व्यवसायीहरूले सार्वभौम अधिकार जनतामा नभएको दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध रिटमाथि प्रधानमन्त्रीको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले जनताबाट निर्वाचित प्रधानमन्त्री भएकाले सार्वभौम अधिकार जनतामा नभई स्वतः प्रधानमन्त्रीमा रहने दावी गरेका हुन्। उनले गणतन्त्र र संघीयता जस्ता विषय खारेज गर्न मिल्ने व्यवस्था संविधानमा रहेको पनि जिकिर गरेका छन्। त्यस्तै अधिवक्ता रमेश बडाले सत्तारूढ नेकपाकै सांसदले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न नपाउने तर्क गरे। त्यस्तै उनले नेकपा आधिकारिक रूपमा विभाजन नभएसम्म प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिइरहन नपर्ने दावी पनि गरे। नेपालमा पछिल्लो 24 घण्टामा थप 130 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3333 वटा नमुना PCR प्रविधिबाट परीक्षण गर्दा 69 जना पुरुष र 61 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,055 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 58 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 45, ललितपुरमा 11 र भक्तपुरमा 2 संक्रमित थपिएका हुन्। त्यस्तै प्रदेश नम्बर 1मा 3, प्रदेश नम्बर 2मा 2 र बागमती प्रदेशमा 71, गण्डकी प्रदेशमा 24, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 6 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 194 जना कोरोना मुक्त भएका छन्। नेपाली कांग्रेसले संयुक्त आन्दोलन अस्वीकार गरेको छ। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले आफूहरू संयुक्त आन्दोलनमा नजाने बताएका छन्। सोमबार पूर्व प्रधानमन्त्री सुशील कोइरालाको छैठौं स्मृति दिवसको अवसरमा आयोजित विचार गोष्ठीमा महामन्त्री कोइरालाले कांग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताएका हुन्। नेपाली कांग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जान नहुने उनले बताएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेशले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सोमबार बबरमहलबाट सुरु भएको विरोध प्रदर्शन बानेश्वरमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। शहीदको रगतले लेखिएको संविधानको रक्षार्थ र प्रतिगामी कदमको भण्डाफोड गर्न आफूहरूले बृहत र्याली तथा प्रदर्शन गरेको उनीहरूले बताएका छन्। त्यस्तै उनीहरूले बेपत्ताहरूको अवस्था सार्वजनिक गर्नुपर्ने माग समेत राखेका छन्। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 1 जुड भन्ज्याङकी दुई सन्तानसहित घरबाट निस्किएकी स्थानीय देवीकी नेपाली 4 दिनपछि सुनकोशी नदीमा मृत अवस्थामा भेटिएकी छिन्। उनीसँगै गएका छोरा र एक छोरी भने अझै बेपत्ता रहेका छन्। देवकीको शव सुनकोशी नदीमा फेला परेको थियो भने 13 वर्षीय छोरी सुस्मिता नेपाली र 8 वर्षीय छोरा सुजन नेपाली भने अझै बेपत्ता रहेको सिन्धुली प्रहरीले जनाएको छ। प्रधानमन्त्रीले संविधान कुल्चिएर संसद विघटन गरेको भन्दै विवेकशील पार्टीले काठमाडौँमा जुत्ता प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइती घरमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई कुल्चिएर संसद विघटन गरेको भन्दै उनीहरूले जुत्ता प्रदर्शन गर्दै विरोध गरेका हुन्। जुत्ता प्रदर्शन गर्दै उनीहरूले संसद विघटनको घोषणालाई तत्काल खारेज गर्नुपर्ने माग गरेका छन्। उनीहरूले संसद विघटन खारेज गर, विधि र विधान नकुल्च लगायतका नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको लडाईँ पदका लागि नभएर अग्रगमन र प्रतिगमन विरुद्ध भएको दावी गरेका छन्। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिलेको लडाईँ पदका लागि नभएको भन्दै विचार, सिद्धान्त, प्रणालीको तथा अग्रमन र प्रतिगमनको भएको बताएका हुन्। प्रचण्डले आफूहरू पदका लागि नै लडाईँ लडिरहेको ओली पक्षले फैलाएको भन्दै अफवाहमा कुनै सत्यता नभएको तर्क समेत गरेका छन्। राजधानीमा जारी महिला राष्ट्रिय लिगमा सावित्रा भण्डारी एक्लैले टोलीका लागि 8 गोल गर्दा विभागीय टोली एपीएफले 14 का विरुद्ध 0 गोलको फराकिलो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा जारी लिगमा कमजोर देखिएको चौदण्डीगढीमाथि गोलको वर्षा गरेको हो। फराकिलो जित निकालेको एपीएफले क्लबको राष्ट्रिय महिला लिग फुटबलमा आफ्नो अपराजित यात्रालाई सोमबार पनि कायम नै राखेको छ।